हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई यस हाम्रो च्यानल शर्मिला ब्लग र नेपाल क्वेस्टमा। म अनिल राई सधैँ नयाँ ब्लगको साथमा, नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, खुसी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, होइन? हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदमै आरामै छौँ, खुसी छौँ, सन्चै छौँ। आज चाहिँ मैले बाटोबाटै फेरि ब्लग स्टार्ट गरेको छु। कतै घरबाट होइन ब्लग स्टार्ट गर्नु, अब बाटोबाट यसो हिँड्दै हिँड्दै तपाईँहरूसँग गफ गर्दै, मलाई त यस्तो लाग्न थाल्यो कि सधैँ तपाईँहरू चाहिँ मेरै साथमा हुनुहुन्छ, मलाई नै हेरिराख्नु भएको छ, त्यही भएर म चाहिँ गफ दिएको दिएको क्या। अनि आज चाहिँ यहाँ तलतिर सुँगुर काट्दैछ, सुँगुर काटेकोतिर म चाहिँ जाँदैछु। त्यहाँ यसो हाम्रो गाउँघरमा सुँगुर कसरी काटिन्छ अनि मान्छेहरूले मासु कसरी पकाएर खाँदो रहेछन्, कसरी बनाउँछन्, सबै तपाईँहरूलाई यसो देखाउनु पऱ्यो भनेर जाँदैछु है साथीहरू। अब यस्तो छ हाम्रो गाउँमा बिहान बिहान पुरै हुस्सु लागेर हेर्नु त है, टाकटुक पुरै बारीहरू सुकिएर ड्याङ ड्याङ, पानी परेको छैन, हुस्सु लागिरहेछ। हिजोदेखि हुस्सु लागेको जाडोले मासतिर हिम के अरे लेकतिर त पुरै हिउँ झर्दै होला, हिमपात हुँदै होला। हाम्रोतिर चाहिँ पानी बेलुका चाहिँ अलिअलि आएको थियो, अहिले चाहिँ छैन, पुरै ढुम्म भइरहेछ, घाम देखिएको छैन, जाडो छ एकदमै साथीहरू। ल हाम्रो गाउँघर हेर्नुहोस्, बिहानी बिहानीको टाइम छ, एकदमै पुरै आनन्द। ल रोडमा आइपुगेँ म चाहिँ अब टक्कसँगले। ए कसम यो पल्लो घरमा मार्ने भन्दै थियो, ए के भयो सुँगुर के गर्दैछ साथीहरू यार। ला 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 मर्निङ है, मर्निङ हो किन दाजु? ए अहिले बुहारी आउँछ त, बुहारीसँग ल्याउनु फोन गर्दा भइहाल्यो नि। त्यो तपाईँको अनि लकै खोल्नु जानिनौँ त हामीले सिकाइराख्नु पर्दैन, भिडियो चाहिँ डाउनलोड गर्नु भन्नुभयो, फेरि फोन गर्दा गर्दा फुपूले फोनै लाग्दैन। उहाँ चाहिँ मिस्टर जेके, उहाँले आज सुँगुर काट्नुहुने अरे, ड्याममै गत्तालो 150 केजीको सुँगुर होइन। ब्लगर खिचा आखेस पुरै खतरा थियो केटाले यार। उसकै घर हो यो चाहिँ, यहाँ मलाई के अरे जेकेकै छोरो साइलो, ऊ पनि एकदम फेमस अनि प्रसिद्ध ब्लगर पाङखाङको। यसलाई चाहिँ बजाउने हो आज पुरै। के हो केटा हो? दर्शक साथीहरू, हामी चाहिँ यहाँ अब सुँगुर काट्नलाई एकदम रेडी अवस्थामा छौँ। केटाहरू पुरै ज्याङ्गो ज्याङ्गो बलवान बलवान केटाहरू चाहिँ यहाँ आइसकेको छ सुँगुर काट्नलाई। टक्कसँगले यहाँ हाम्रो कुमार दाजु पनि आउनुभएको छ, होइन दाजु? ए कुमार दाइले नि एक लाइक हानिदिनु भयो हाम्रो च्यानललाई, धेरै धेरै धन्यवाद हाम्रो कुमार दाइलाई। उहाँ चाहिँ के अरे केदार, हाम्रो केदार ज्वाइँको ससुरा, उहाँको माइली छोरी चाहिँ हाम्रो केदार ज्वाइँले लानुभएको छ। ल आमामामा, हाम्रो टोलको केटाकेटीहरू यार, भविष्यको कर्णधार, भविष्यको हिरोहरू यार। राजाङ्क होइन हो, अर्को तेरो हुर्किसकेछ त होइन केटा, अर्को नबनाउने। नाम के हो? नुलाबुङ के? नुलाबुङ राई। एक लाइक हानिदिउँ त हाम्रो च्यानललाई, एक लाइक हानिदिउँ न यस्तो। हान त, यस्तो गर त। गुड। ल ए साथी हो, हामी चाहिँ पुरै यहाँ सुँगुर एकदम मार्नको लागि रेडी अवस्थामा छ। यहाँ सबैजना मासु लिन, मासु खानको लागि आइसक्नु भएको छ हाम्रो गाउँमा चाहिँ। दियो केटाले दियो। यस्तो छ है गाउँमा रमाइलो। मिस्टर रवि याङ। यो चाहिँ खर, यसले चाहिँ पोल्ने हो, मजाले छ, अर्ग्यानिक एकदम। ल है साथी, हाम्रो चाहिँ यहाँ सुँगुर पोल्दैछन् केटाहरूले। गाउँमा चाहिँ हाम्रो यो गाउँको नल अथवा खर, यस्तोले पोल्ने गरिन्छ, बनाउने गरिन्छ। अब
तर त्यो अब कानुनी स्वयं मिलाएको हुन्छ।
कसकोमा भन्नुभयो? ए लु जाऊ दुरुङ्स। यार कस्तो निदाएको दुरुङ्स यो।
ओ सेवा रूपक सर सेवा मर्निङ। कहिले आइपुग्यो भाइ?
हिजो बेलुका आइपुग्यो नि दाजु।
हिजो।
माटामा तपाईँको
बाबा पिता हुन्छ कि
अनि एक सेर खान्छौ त तिमी?
केस माटाको
पिता हुन्छ कि यस्तो कपाल भएपछि होइन दाजु?
अनि थोपडा हेर्दा त खाने खालको छैन त, हाम्रो जस्तो हुनुपर्छ त रक्सी खाने
तर पित्तालाई परेछ।
एक सेप दुध खाने चाहिँ हो कि रक्सी होइन दुध।
थोपडा त। एक लाइक हानिदेऊ न हाम्रो च्यानललाई यस्तो दिएर
ओके छ दाजु, लाइक हानिदिनु होला कृपया हाम्रो दाजुको च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला होइन, कमेन्ट पनि गरिदिनु होला।
खोइ त नि, हानिदेऊ न यस्तो। के ल रूपक रामतेल उहाँ चाहिँ थाक थोलोको सुटिङको लागि हिरो हिरो बन्नुभएको केटो गाउँमा।
अहिले यहाँ गाउँमा आएर आएको बेला हिरो त होइन म, हिरो हो नि म त।
ल अब धारामा लानुपर्छ चट्टसँग, अनि खाराखुरुक खाराखुरुक सफा बनाएर त्यसपछि काटकुट गरिन्छ। हाम्रो गाउँघरको सुँगुर बनाउने तरिका। केटाहरू आइपुगेछ मासु लिनु। सुँगुर बनाइसकेछ यार, कति छिटो कसो। लास्ट
त्यहाँदेखि चाहिँ काट्न सर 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 त्यसो गर्ने आन्द्रा फेरि काट्छस् है, के अरे हल्का।
तर काम अडाउनुमा चाहिँ हाम्रो देव साह्रै सिपालु केटा पनि आइपुगेछ कसो।
कताबाट जाने हो कुन छोरी?
ए ल ल ल, यहाँ चाहिँ केटाहरूले पुरै मासु काट्दैछ अहिले खानाको लागि, भक्कु मासु।
छिटिँदो रहेछ हड्डीले गर्दा।
झ्याम्की झ्याम्दैन केटा।
त्यो त अलग्गै हो, कसले खानुपर्छ, कसले खानु दाजु लगेर।
ल गाउँभरको सुँगुर बनाइ तरिका यस्तो छ टक्क।
मामुलाई मागि ल्याउने ल, राजाको बोजूले भनेको भन्ने।
ए जेठा, कति लाने हौ मासु?
Hello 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 hello, सब भिडियो खिच्दा खिच्दा हैरान।
कति लाने, कति लाने मासु?
मासु लगभग पाइयो भने 4-5 केजी लगिन्छ, लगेर रोस्ट खाने हो नि त।
आमा कहाँ आफै लगेर हुन्छ, हामीले पनि चाहिएन यार।
अस्ति घेत्रो पिसको खाइयो दामी।
रोमनले प्याजहरू खोज्नु जा, अब हिजो लिनुहोस् होला त, घरमा खालि खानु मात्रै आउँछस्।
त जस्तो होला।
माछालाई घरमा सुँगुर काटेको थाहा पाइगएछ यार।
सुन्दै आयो केटाले नि
अँ
पुरै सुँगुर काटिसक्यो गाइसहरू। अब चाहिँ पकाउने कार्यक्रम हुँदैछ यहाँ मजाले गाउँघरमा। जाडोमा चट्ट पकाएर खानुहोस्।
त्यो टाउकोहरू कता लाने, भित्र होला है।
छैन पानी।
खतरा गाउँघरको है मासु पाक्दैछ यहाँ चाहिँ। अब मासु टन्न। म त खाँदिनँ होइन, ग्यास्ट्रिकको समस्याले गर्दाखेरि अरूले गम कि गम खान्छ, म चाहिँ हेरेर पुरा हुन्छ हुन्छ होला, तर यहीँ निस्किन्छ नि त बोसो सोसो होइन।
अँ यहीँ निस्किन्छ, यहीँ बसेर
टक्क।
पाक्दैन।
ए बेला भयो, ढिलो भयो, छिटो हालौँ न, 10 बजिसक्यो यार। चलाको चलाको चलाको
होइन कि यो नचलेर हेर्नु न, कोही कोही ठाउँ खुनै छ नि।
मासु भुटाइमा सस्नी कुटाइमा भन्ने थाहा छैन?
अस्ति मेरो नानीको 1000 गर्दै थियो, 1000को 7000 आएको थियो त्यो हो, त्यस्तो परेर।
मसला हालिँदैछ ल।
हाल्दैन नि सबै नै है। त्यो टमाटरहरू एकैचोटि हाल्देऊ न, प्याज स्याज कामै छैन क्या।
अर्को पनि हाल्दै
गाजाकुचुक हाल त त्यो आखिर एकै ठाउँ हाल्ने नै हो। हालेपछि ट्याकटुक खा के अरे दामी बनायो केटाले यार।
चलाउन एकताल।
खाउँ खाउँ
अब नुन ल्याऊ, नुन ल्याउ न साइला।
धुवाले लास्ट है, उहाँले त खतम गर्दैछ।
हाल्नु पनि हाल्दै
आमामामामामामा, जाडो सानो छैन, छोरीचेलीहरूको लागि चाहिँ बिजोग छ हौ। जुठो भाँडा गरेको गरेको गर्नुपर्छ है जाडोले।
खोइदिनु जान्छ,
केटा मान्छे न कहाँ कहाँ के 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 गोली पठाइको
त्यही भएर त बोल्दिनँ एकदम इमान्दारी।
त्यही भएर के त
खाना निकाली पठाउँ
पर्दैन हौ, पाएको केक पकाएको त्यही भएर दिँदैन गम्की।
यस्तो बसेर खानु हुँदैन। त्यो काँचको चाहिँ मासु खान्छ कि हो, खासमा खाने यत्तिकै हो नि रोमाने कसम।
त्यस्तो त खानुपर्छ त केटा।
ट्राई गर्छु। नुन लागेछ?
गजबले।
लागेको छैन।
खोइ।
पाकेछ हौ।
पाको पाको के हेरेको खाऊ न हौ केटा, खाऊ खाऊ।
अघि लगाएको मैले।
ए हामी भान्से भाइ बसौँ लु। पाक्दैछ हाम्रो बङ्गुरको मासुहरू पाक्दैछ यता।
निकाल्नु न।
खानुपर्छ, गम कि गम नाच्नुपर्छ जाडोमा होइन केटाहरू, खाऊ न।
बकरै हो।
पुरै गाउँको पुरै लोकल अर्ग्यानिक सुँगुर मजाले।
एक हात चाहिँ कुलबिर खेल्नु पऱ्यो।
केटाहरूले मासु बजाउँदैछ पुरै टङ्की टङ। उफ कस्तो धुवा यार।
बिहा गरेको छ भने उसको ससुरा बाउ सासू बुढी सबैको।
सबैको आर्मी भयो भन्दा झन् 2-3 वर्ष।
बाङ्गुरको मासु पाकेछन् मजाले। ए कस्तो दामी बनाएछ जैको मासु यार। ओके दर्शकवृन्द, आजको हाम्रो भिडियो चाहिँ सकिएको छ। हाम्रो भिडियो के कस्तो हुँदैछ एकदमै सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। हामीलाई धेरै धेरै माया गरिदिनु होला। अनि हाम्रो भिडियो के कस्तो हुँदैछ कमेन्ट गर्नु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने एकदमै हामीलाई माया गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै सधैँ मस्त रहनु होला, व्यस्त रहनु होला, खुसी रहनु होला भन्दै bye bye, have a nice day. फेरि अर्को भिडियोमा मिस्टर अनिल अथवा शर्मिला राईलाई तपाईँहरूले देखिहाल्नुहुनेछ भन्दै बाई बाई।